Want to be called as a billionaire or a Nepali billionaire?
No, I mean, billionaire is not important. I mean, it's of course, I've said this before. Somehow businessmen do not get a Nobel Prize. You can be a scientist, you can be an economist, you can be a politician. For a businessman who's in my field, the best one can get there is getting at the Forbes Club.
To that list.
That is a recognition. I think it's not about the money. It's not about the quantum. It's about reaching a point which is appreciated and recognized globally for what you are, for the way you build a business or a brand or a product. So I certainly take that as a huge recognition, not only for me, for, I mean, me as a Nepali, because probably, right from the time back in 1990s, अब मैले चाहिँ नि सोचेँ कि अब चाहिँ नि नेपालले पनि, नेपालीले पनि फ्रन्टियर खोल्नुपर्छ, अब यो बाउन्ड्रिजभित्र घेरामा बस्ने होइन।
The entire country.
त्यो बेलामा पनि म क्लियर थिएँ कि चाहिँ नि खालि एउटा मल्टिनेसनल बनाउने होइन कि नेपाली मल्टिनेसनल बनाउने। र अर्को कुरा म के पनि क्लियर थिएँ भन्नु होला भने कि मेरो घर जहिले पनि नेपालैमा हुनेछ, नेपालमै आएर मेरो सुटकेस फेर्नेछु। I will unpack my suitcase, as they say, right here. So that's how it has been.
नागरिकता, पासपोर्ट सबै त्यो हरियो नै हुन्छ, त्यही पुरानै हुन्छ।
हरियो पनि हुन्छ, बस। त्यसैले म आज जे छु नेपालले दिएको मलाई, र त्यसैमा मेरो गर्व छ। नेपालबाट पनि गर्न सकिन्छ भन्ने धेरैले भन्छन्, त्यो हो पनि।
म कुरा गर्न चाहन्छु फर्स्ट जुन गीत जसले चाहिँ I'm sure कबवेबको अरू गीत पनि थियो होला, तर मर्सिडिज बेन्च भन्ने गीत मैले अघि पनि भने यहाँलाई बोलाउँदाखेरि सबै अङ्ग्रेजी गीतहरू हुन्थ्यो, त्यहाँ एउटा चाहिँ नेपाली हुन्थ्यो र म जस्ता लाखौँ करोडौँ कबवेब फ्यान छ होला जसले मर्सिडिज बेन्च भन्ने गीत म बिहान उठ्न साथ पनि सुन्न सक्छु, म खाना खाइरहेको बेला पनि सुन्न सक्छु, म निदाइरहेको बेला पनि सुन्न सक्छु, म रोइरहेको बेला पनि सुन्न सक्छु, म हाँसिरहेको बेला पनि सुन्न सक्छु, म बच्चालाई सुताइरहेको छु भने पनि म त्यो गीत सुन्न सक्छु।
Wow,
र every time I and lot of people like us listen to that song, we feel so nice and thank you so much त्यसको लागि पनि।
thank you so much.
Let's talk about Mercedes बेन्चको manufacture कसरी हुन्छ? त्यो जर्मनीबाटै गरेर आएको कि यहीँ गर्नु?
होइन, मर्सिडिज बेन्चमा अब दिवेश दाई is the one. Time पनि लागेको थिएन खास।
म टाइम भन्दा नि यस्तो भएको थियो, त्यो बेला चाहिँ हाम्रो खास चाहिँ के भन्ने, मतलब मार्केटमा आइरहेको टाइम भयो कबवेबको, हाम्रो मारे नै मार्यो गऱ्यो, त्यसपछि आएर प्रीतको नसा गऱ्यो, अनि अब चाहिँ के दिने, अब के नयाँ चिज चाहिँ काम लाग्छ जस्तो फिल चाहिँ भइरहेको थियो।
फोर्थ एल्बम भइसक्यो मर्सिडिज बेन्च।
तर त्यो बेला चाहिँ त्यही पुरानो मेमोरिजहरू, साथीहरू मेमोरिज त्यही सबै दिमागमा राखेर भन्नु पऱ्यो।
Who wrote the lyrics?
हामीले साथी त उर्दीप जोशी,
कसले लेखे?
पहिला सबै उर्दीपले नि लेख्छ हाम्रो लिरिक, होइन?
उर्दीपले लेख्थ्यो।
होइन, त्यो
म्युजिक कसको थियो?
म्युजिक चाहिँ अब हाम्रै
सबै हाम्रो ब्यान्डको नै हो।
कम्पोज गर्यो।
कम्पोज चाहिँ त्यो बेला एक्लैले गर्थ्यो कम्पोजहरू चाहिँ सबै, तर अरेन्जहरू चाहिँ सबै चिज हामी चाहिँ ब्यान्ड मिलेर अहिलेसम्म पनि
अरेन्ज चाहिँ नि हामी ब्यान्डले गर्थ्यौँ। तर त्यो वर्ड आउनुमा त्यही होला, अब पहिलादेखि गाडी र बाइकको सोख छ नि त, होइन, हामीलाई धेरै नै।
धेरै नै हुन्थ्यो त्यो बेला, धेरै नै हुन्थ्यो त्यो बेला।
अनि मर्सिडिज बेन्च भन्ने चाहिँ त्यो एउटा शब्द हामीलाई धेरै ठुलो थियो नि त।
अहिले भए भए एस्टन मार्टिन, ज्यागुवार स्यागुवारहरू आउँथ्यो होला होइन?
अनि
अब नयाँ
होइन त,
तै पनि त्यो
ब्रान्ड त मर्सिडिज भने
तैपनि मर्सिडिज नै आउँछ।
मर्सिडिज खै त्यो ब्रान्ड चाहिँ खै किन हो, हामीलाई चाहिँ एकदम त्यसलाई टच चाहिँ गरेको छ भन्नु पऱ्यो होइन।
मर्सिडिज हो होइन? ओके, कतिको गाह्रो युनिफर्म हो यो chief sahab? Is it difficult to wear in terms of लगाइसकेपछि त्यो जिम्मेवारी हरेक पक्षबाट हेर्दाखेरि कतिको च्यालेन्जिङ हुन्छ जब त्यो युनिफर्म लाग्छ?
खास गरी यो पेसामा आएर यो युनिफर्म लगाइसकेपछि अन्य पेसाको भन्दा फरक चाहिँ के छ भन्दा, मैले भन्ने पनि गरेको छु मेरो आफ्नो चाहिँ नि ऱ्याङ्क एन्ड फाइल्समा भेटघाट हुँदा, हामीले 17-18 वर्षसम्म चाहिँ जन्मघरमा व्यतीत गर्छौँ। अब यो युनिफर्म लगाएपछि maximum time of your life चाहिँ नि यो पेसामा, यो ब्यारेक घरमा अथवा कर्म घरमा चाहिँ व्यतीत गर्छौँ। त्यस कारणले यो लाएपछिको एउटा शान मान एउटा त्यो आफ्नो ठाउँमा छँदैछ, तर जिम्मेवारी पनि साथसाथै छ। यो पोसाक लगाइसकेपछि हामी चाहिँ नि समाजका अभिन्न अङ्ग भए तापनि अलिकति फरक ढङ्गले एउटा जिम्मेवारी बोध भएर चाहिँ नि हामी आफ्नो कार्यक्षेत्रमा चाहिँ नि कार्यरत रहन्छौँ भनेपछि यो पोसाक लगाइसकेपछिको जिम्मेवारी बोध, एउटा रेस्पोन्सिबिलिटी जुन छ त्यो चाहिँ नि निश्चय पनि बोध हुन्छ।
म र ह कहिले जोडियो, या मलाई चाहिँ ह चाहिन्छ, हलाई म चाहिन्छ भन्ने कहिले रियलाइज भयो
मैले चाहिँ पहिले मदन दाईसँग काम गर्नुभन्दा अगाडि 4 वर्ष एक्लै काम गरेँ गाईजात्रा महोत्सवमा। अनि त्यो बेलामा मदन दाई पनि भेट हुन्थ्यो। अनि एक किसिमले चाहिँ हामी प्रतिस्पर्धी जस्तो पनि थियौँ होइन, कलाकारिताको हिसाबमा।
कलाकारिताको हिसाबले?
अनि पछि चाहिँ अब मदन दाई त मभन्दा अलिक सिनियर मानिस हो, उमेरले कामले पनि सिनियर मानिस हो। अनि पछि चाहिँ दुईजनाकै नाम अलिकति राम्रै चलिरहेको थियो। अनि राष्ट्र ब्याङ्कको रजत जयन्ती समारोह थियो 2037 सालमा। अनि त्यो बेलामा चाहिँ हाम्रो रुबी जोशी, आदरणीय रुबी जोशी दाई हुनुहुन्थ्यो, त्यो गायक जो अहिले यो संसारमा हुनुहुन्न। अनि उहाँले चाहिँ हामी दुईजनालाई राष्ट्र ब्याङ्कको रजत जयन्ती समारोहमा बोलाउनु भयो र दुईजनाले छुट्टा छुट्टै प्रोग्राम गरिदिनुहोस् भनेर भन्नुभयो। अनि त्यो बेलामा राजा वीरेन्द्र पनि चिफ गेस्ट उहाँ पाल्नुहुने। अनि त्यसपछि 90 मिनटभित्र चाहिँ सबै प्रोग्राम सक्ने भएको हुनाले अनि यो 90 मिनटभित्र दुईवटा प्रोग्राम गर्ने पोसिबल भएन। अनि तपाईँहरू दुईजना मिलेर एउटै प्रोग्राम गर्नुहोस् न त भनेर भन्नुभयो रुबी जोशी दाईले भन्नुभयो।
लास्ट आवरमा
अनि त्यसपछि हामीले चाहिँ ब्याङ्केश्वर भन्ने प्रोग्राम दुईजनाले, त्यो ब्याङ्कको प्रोग्राम भएको हुनाले हामीले ब्याङ्केश्वर भन्ने प्रोग्राम बनायौँ। अनि त्यो प्रोग्राम हामीले देखायौँ, अब राम्रो भयो, एकदम सबैले राम्रो भन्नुभयो।
पहिलो सँगैको पर्फर्मेन्स थियो त्यो।
हजुर हजुर। अनि त्यसपछि अब त्यो चाहिँ अब भन्नु पऱ्यो भने राजा वीरेन्द्रकै कारणले भयो भन्नु पऱ्यो होइन। उहाँले 2 घन्टा समय दिनुभएको भए आजसम्म हामी छुट्टा छुट्टै हुन्थ्यौँ होला।
आजसम्म हामी छुट्टै छुट्टै
अनि उहाँले 90 मिनट मात्रै दरबारबाट टाइम आउनु र रुबी जोशी दाईले चाहिँ तपाईँहरू दुईजना मिलेर गर्नुहोस् न भनेर चाहिँ जुन एउटा त्यो बोली बोलिदिनु भयो, त्यो नै हाम्रो लागि जीवनमा वरदान भयो जस्तो लाग्छ। अनि अब आज त कति 38 वर्ष कम्प्लिट हुन्छ अब वैशाखमा।
काठमाडौँबाट त्यतिखेरमा ओरिजिनल लिएर अनि आफ्नो एउटा पन, त्यो ल्याटिनो फिल चाहिँ धेरै पछि आयो, तर त्यो काली काली हिस्सी परेकी होइन ओ अमिरा, त्यो गीतहरू मैले भने नि त्यो उपहारको चिज भन्यो कि त्यो गीत तपाईँले गाइदिनु भयो, अडियन्समा फ्यालिदिनु भयो, तर अडियन्सले आफू आफूमा के गर्यो भने त्यसलाई चाहिँ टुल बनाए रिलेसन बाँध्नको लागि, गाँच्नको लागि। छुट्याउने त कुनै गीत गाउनु भएन यहाँले।
त्यो खास आफ्नो व्यक्तिगत उसको लागि चाहिँ बनाएको थियो, कता कताबाट चाहिँ त्यो पब्लिकमा गयो, मेरो लागि त्यो राम्रै पनि भयो, त्यसैले आजसम्म यहाँ आएर बस्न पाइरहेको छु दाइहरूसँग होइन। What else.
त्यो निरन्तर लाग्यो। बिचमा कता कता अरू सिङ्गर जस्तै सुस्ताएको हो, म विदेशीको त भन्दिनँ, तर सुस्ताको त हो नि है, स्वीकार्नुहुन्छ? 5-7 वर्ष भेरी स्लो भएको।
स्लो चाहिँ भएको भन्न मिल्छ, स्लो भएको भन्न एउटा कस्तो छ भने म केमा विश्वास गर्छु भने आफ्नो कुनै पनि क्रिएसनहरू पहिला आफूलाई चित्त बुझ्नु पर्यो, त्यसपछि आफू विश्वस्त हुन सकिन्छ कि यो चाहिँ पब्लिकले सायद मन पराउला। मेरो घरको बेसमेन्ट भर्याङ मुनि नै स्टुडियो छ भनौँ न, म दिनदिनै एउटा गीत निकाल्न सक्छु नि, एउटा गीत रेकर्डिङ गर्नलाई एक दिनमा त हुन्छ नि, 365 दिनमा 365वटा गीत निकाल्न सक्छु म। तर त्यो भनेको चिज खालि क्वान्टिटीमा त भयो। बिचमा मलाई अलिकति यो रेगुलर पप गीत गाउँदा गाउँदा यो टुरतिर जाँदाखेरि धेरै क्वेसनहरू भयो कि आजकल त नेपालीहरू विश्वभरि नै छरिएका छन् होइन, त्यो विश्वभरि जाने क्रममा त्यहाँ त विदेशीहरू पनि हेर्न आउँछन्, उनीहरूले एक दुईजनाले मलाई यस्तो क्वेसन गर्यो कि यो त ड्रम गिटार भनेको त हाम्रो बाजा हो नि, तिमीहरूको त होइन।
तेरो बाजा खोइ,
अनि त्यो एउटा के भयो भने त्यो सोमा पनि बुद्धको पिक्चर राखेर, हिमालको फोटो राखेर the band all the way from Nepal भनेर त्यसरी प्रमोट गरिरहेको रहेछ होइन। अनि मान्छेले नेपाली म्युजिक सुन्छु भनेर विदेशीहरू पनि छिराएको रहेछ, उनीहरू चाहिँ एकदमै डिसपोइन्टेड भयो कि त्यहाँ चाहिँ। अनि के हो त यो भाषा मात्र तिमीहरूको भयो, बाँकी त सबै हाम्रो हो भने खास हुनुपर्ने त सबै तिमीहरूको म्युजिक हुनु पऱ्यो, बरु हामीले बुझ्ने गरी भाषा हाम्रो भइदियो बरु we don't mind भने जस्तो
त्यहाँबाट त्यो कुरा निक्ल्यो।
त्यो कुरा निक्लियो कि। यसो गहिरेर सोच्दाखेरि हुन त हो नि, अब म फेरि नेटिभ नेवार, यहाँ काठमाडौँमा जन्मेको होइन, घरको वरपर जन्मियादेखि मर्ने ठाउँसम्म बाजै बाजाले भोज गर, बाजा जात्रा भन्छ, पूजा भन्छ, भजन जताततै छ नि बाजाहरू। त्यसलाई चाहिँ बाजाको मान्यता दिन नसकिरहेको थियौँ कि मैले पहिला, नबुझेर भनौँ न। त्यो चिजमा स्टडी गर्नको लागि या त्यो चिज बुझ्नको लागि अलिकति टाइम चाहिँ लियो त्यसले।
र जब फर्कियो त्यो चेन्ज देखियो।
केही ट्राई गरिरहेको छु अब चाहिँ अहिले आएर केही नेपाली म्युजिक अलिकति एटलिस्ट यस्तै खालको विदेशमा जाँदाखेरि यो चाहिँ नेपाली म्युजिक हो है भनेर भन्नु सकौँ न अलिकति छाती फर्काएर।
1974 AD भन्नासाथ मलाई first thing that comes to my mind is back in early 2000, जब एउटा यति मोस्ट अवेटेड एउटा कन्सर्ट थियो, रक यात्रा, करेक्ट?
Yeah.
त्यो म I was coming to work, Kantipur आउँदै थिएँ, 1-2 बजेदेखि कन्सर्ट सुरु हुन ला थियो, तर 10 बजे from Teku till Thapathali it was like केही जुलुस, केही समारोह, केही प्रदर्शन भइरहेको जस्तो थियो।
Yeah.
And suddenly त्यो कन्सर्ट जुन रूपले हुनुपर्ने भएन। मलाई आजसम्म त्यो किन भएन भन्ने मलाई कसैले आधिकारिक चाहिँ स्टेटमेन्ट दिएको छैन। What happen निराको?
के भएको थियो भने त्यति बेला हाम्रो त्यो कन्सर्ट सोल्ड आउट भयो अनि it was a huge surprise for us also र सबैलाई पनि ओहो रक कन्सर्ट सोल्ड आउट भयो भन्ने कुरो it was very amazing क्या। त्यति बेला कहिले हुन्न थियो त्यति बेला त्यो। इनफ्याक्ट कन्सर्ट्सहरूमा पनि टिकट सेल गर्न यति पुस गर्नुपर्ने थियो हुन्थ्यो क्या, तर त्यति बेला त्यो कन्सर्ट सोल्ड आउट भएको थियो। र 2 दिन अगाडि हामी यसै कुरा गरिरहेको थियौँ अनि कति मान्छेहरूले जिस्केर रङ्गशाला पनि सोल्ड आउट होला नि भनेर सबै हाँसिरहेको थियो क्या। हामी पनि हाँसिरहेको थियौँ, अब रङ्गशाला त कसरी सोल्ड आउट हुन्छ, त्यो त सोल्ड आउट हुने चान्सै हुँदैन, त्यत्रो ठुलो भेन्यू भनेर हाम्रो
Rangasala was almost broke down भएको थियो
त्यही त। अब हामीले चिताएकै थिएनौँ होइन, विश्वासै गरेका थियौँ। त्यसकारण जुन म्यानेजमेन्टले, it is not even that fault actually if you look at it, जति हामीले एक्सपेक्ट गरेका थियौँ म्याक्सिमम् हामीले एक्सपेक्ट गरेको 10,000 पिपल, 10,000भन्दा धेरै त आउँदै आउँदैन, कसरी आउँछ भन्ने त्यो कसैले सोच्नै नसक्ने कुरा थियो। 10,000को लागि हाम्रो फुल प्रिपरेसन थियो। साउन्ड पनि 10,000 अडियन्सको लागि, सिक्योरिटी, गेट्स यो त्यो सबै खोल्ने यताउति त्यो अनुसार गरेको।
अडियन्सको लागि।
तर एभ्रिथिङ 10,000 त रोडमा भयो गर्दाखेरि त्यही
10,000 त रोडमा थिए, 10,000 रोडमै मान्छे कुरिरहेको थियो कहिले गेट खोल्छ भनेर, र आइ पनि रहेको थियो अरूहरू पनि।
त। सो हजुर गर्दाखेरि सो एक्चुली त्यसले गर्दाखेरि everything just went out of control क्या सबै कुरो।
बट you played होइन, तपाईँले बजाउनु भयो नि दुई तिन होल कन्सर्ट त भएन, तर
We played
Yeah.
4-5वटा राम्रो गीतहरू।
मलाई I still remember we had 27 songs in the list, तर त्यसमा चाहिँ हामीले 17वटा गीत बजाएको थियौँ खासमा।
अनि हामीले यस्तो राम्रो सो प्रिपेयर गरेका थियौँ क्या। We had all dancers lined up के, अब नेपाली पुरा ट्रेडिसनल क्लोथ्स लाएर we had prepare such a nice show. अब त्यो के गर्नै सकेन।
But then having said that, तर त्यो कन्सर्टको त्यो इन्सिडेन्टले त्यस पश्चात आजसम्म हुने कन्सर्टमा they take it as an example.
True.
र हरेक कुरा त्यसपछि त्यहाँ के गर्न सकिएन, के कारणले त्यो त्रुटि भयो भनेर I think every organizers, security होस् या कन्सर्ट अर्गनाइज गर्ने मान्छे या आर्टिस्ट स्वयं पनि they make sure that त्यो सबै जे जे त्यो दिनको लागि चाहिँ हामीले सानो त्रुटिहरू छोडेका थियौँ त्यो नहोस् भनेर एटलिस्ट त्यसले गर्दा चाहिँ concert now has become more
professional totally
That's true.
better.
much better.
I call it as a milestone for Nepali म्युजिकको वेसमा, किनभने त्यति बेलाको त्यो एक्सपिरियन्स जति पनि भयो, so learn from the lesson भने जस्तै होइन, यो इन्सिडेन्टबाट नै थाहा हुन्छ कि।
True.
अनि नेपालमा यस एक्ज्याक्टली, अनि
Once burnt lesson learn भएर नराम्रै पोल्यो है।
त्यही ठ्याक्कै। अनि so stage, sound, lights, technically दाइले भन्नुभयो जस्तै सिक्युरिटिज एन्ड अल सबै कुरामा त्यसपछि धेरै राम्रो डेभलप हुँदै गयो नि।
कम्प्लिट भएको कन्सर्टको बारेमा पनि कुरा हुन्छ, कम्प्लिटै नभएको कन्सर्टको पनि कुरा हुनु भनेको त कतिले माया गर्छ।
यो
अहिले निराकर दाइले भने जस्तो you had no idea 1974 एडीलाई कसरी हामी जस्तोले फलो गर्छौँ भनेर तपाईँलाई थाहा थिएन त्यो?
त्यति बेला त्यति हामी
अहिले थाहा पाएँ मैले, जुत्तै नलाएछ बजाएछ।
मलाई जुत्ता नलाइकन बजाएको त याद हुन्छ भने। There was a time जब रचनाकारहरू थिए तर एकै शैलीको रचनाहरू आइरहेको बेलामा can I से बसन्त चौधरीको आगमनले त्यो एउटा भेरिएसन चाहिँ त्यतिखेर ल्याइदिएको थियो। मेड बी शान्ति लुकौ कहा और एक फेर मेरो प्यारो जति पनि छाएछ बसन्त जतिखेर भने एउटा नौलोपन चाहिँ ल्याएको थियो नि,
एउटा चाहिँ डेफिनेटली मलाई सुरुदेखि नै मेलोडी मनपर्ने मान्छे र एउटा दरमियान यस्तो थियो हाम्रो सङ्गीतमा कि हाम्रो मेलोडीबाट हामी टाढिँदै गएको थियौँ, ऱ्यापले खाइदिइसकेको थियो है।
ऱ्यापले खाइदिइसकेको थियो,
त्यो बेला फेरि मेलोडीलाई चाहिँ ल्याउनमा मैले कोसिस गरेँ, टिमले कोसिस गर्यो भन्छु म।
रिभाइभ
and
That 2 years of your active writing in music भिडियोको रूपमा वाज the turning point भन्छु म।
यस,
Lot of good music, lot of, र स्पेसली यहाँलाई हामी सबैले धन्यवाद दिनुपर्छ, नयाँ ट्यालेन्टलाई जुन तरिकाले विश्वास गरेर आफ्नो रचना त्यो नयाँ ट्यालेन्टलाई दिनुभएको थियो, त्यो धेरै कमले आँट गर्छ बसन्त दाई, र त्यसको लागि चाहिँ I think you deserve a round of applause त्यसको लागि चाहिँ।
होइन, तर Thank you, thank you. तर एउटा कुरा के छ भने त्यो म पनि त त्यो बेला नयाँ नै थिएँ नि, टिम बनाउने भने त मैले नयाँसँग हो, because मभन्दा अघिका अग्रज जेनेरेसनले त मलाई पनि एक्सेप्ट गर्दैन नि। I must understand that. So explore new talent.
But you wanted to explore new talent. सङ्गीत जति सरल भयो त्यति राम्रो रह्यो,
हो, म यो कुरा चाहिँ मलाई चाहिँ साँच्चै हो जस्तो लाग्छ। किनभनेदेखि अहिलेसम्म मलाई म कति पुरानो पुरानो गीतहरू, पपुलर गीतहरू होइन, एकदम जस्तै ह्याप्पी बर्थडे टु you भयो, यस्तो गीतहरू होइन, यो कसले कम्पोज गरेको थाहा छैन कि होइन। अनि मलाई कस्तो लाग्छ, एकदम पपुलर म्युजिकहरू होइन, त्यो मान्छेले कम्पोज गर्छ जसलाई म्युजिक नै आउँदैन कि।
लेखनमा पनि त्यही हो दाइ।
एउटा कुरा के हो भने राइटिङमा पनि यो क्लिष्ट शब्दहरू राखेर चाहिँ if you think that त्यो चाहिँ ग्रेट राइटर हुन्छ भन्ने कुरा, त्यसलाई म मान्दिनँ। राइटिङ भने सरल यस्तो हुनुपर्छ कि त्यो गएर सुरुक्क कानबाट गएर है
सरल लेख्नु झन् गाह्रो कि। अब हामी म्युजिक गरे
ब्रेनमा हुँदै मुटुमा पुग्नुपर्छ।
हो।
अब यहाँबाट गएर त्यो ब्रेनमै अड्केर बस्यो र अर्को कानबाट निक्ल्यो भने it has no meaning. त्यो लाइफ हुँदैन त्यसको। सो त्यही हो, एज you rightly shed, न्युको चाहिँ एउटा खुबी के छ भने उसले सङ्गीतले गीत लेख्छ।
Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.